शिक्षक साथीहरूलाई टिच एससी गोर्खा युट्युब च्यानलमा स्वागत गर्दछु। आज मैले तपाईहरुको बीचमा अध्यापन अनुमति पत्र नमुना परीक्षा 2082 को निम्न माध्यमिक तहको नमुना सेट 3 लिएर उपस्थित भइरहेको छु। आदरणीय सम्पूर्ण शिक्षक साथीहरू, तपाईहरुले साँच्चै नै यो सेट लिएर तपाईहरुले चाहिँ यो सेट साथमा लिएर अध्ययन गर्नुभयो भने पक्कै पनि आगामी मङ्सिर 20 गते हुन गइरहेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्स शिक्षक लाइसेन्स परीक्षामा पक्कै पनि सफलता हासिल गर्नेछ भन्ने आशा र विश्वास लिएको छु। अब भने म प्रश्न नम्बर 1 तर्फ जानेछु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, शिक्षा, खेलकुद र पत्रपत्रिका कुन तहको अधिकार सूचीभित्र राखेको छ? अप्सन नम्बर एमा रहेको छ सङ्घ, अप्सन नम्बर बीमा प्रदेश, अप्सन नम्बर सीमा सङ्घ र प्रदेश र अप्सन नम्बर डीमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह। साथीहरू, यसो अनुमान गर्दै गर्नुहोला र तपाईहरुको एन्सरलाई म प्राथमिकता दिनेछु। पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ, यसको सही जवाफ हो, सही अप्सन हो, सही विकल्प हो। यसको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह अप्सन डी। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा तलका मध्ये कसको प्रतिनिधित्व रहेको छ? अप्सनहरू रहेका छन्, एमा जिल्ला समन्वय समितिको सचिव, माध्यमिक विद्यालयका प्रअ, विद्यालय व्यवस्थापन समिति, अभिभावक। साथीहरू अनुमान गर्नुहोला। पक्कै पनि यसको सही विकल्प रहेको छ विद्यालय व्यवस्थापन समिति। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? अप्सन नम्बर एमा रहेको छ 10वटा, अप्सन नम्बर बीमा रहेको छ 17वटा, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ 13वटा र डीमा रहेको छ 20वटा। पक्कै पनि तपाईले अनुमान गरिसक्नु भएको छ साथीहरू, सही विकल्प चुज गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। यसको सही विकल्प हो 17वटा उद्देश्यहरू तर्जुमा गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको फारममा रहेका आधार सम्बन्धी भनाई अध्ययन गरी सही विकल्प छान्नुहोस्। कार्यमूलक अनुसन्धान अथवा त्यो कार्यमूलक कार्य सम्पादन मूल्याङ्कन फारममा कुन कुन कुरा चाहिँ समेटेको हुन्छ त्यो कुरा चाहिँ यहाँहरूले सही विकल्प छान्नुहोस् भनेको छ। अप्सन एमा विषयवस्तुको ज्ञान, अप्सन बीमा रहेको छ शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना, अप्सन सीमा रहेको छ विद्यालयको शैक्षिक गुणस्तरप्रति देखाउने तत्परता, उत्तरदायित्व वहन र जिम्मेवारीको बोध, अनि त्यसपछि अध्यापन विधि र सिपको प्रयोग। सही विकल्प छान्नुहोला साथीहरू, तपाईहरुको कापीमा नोट गरेर राख्नुहोला। यसको सही जवाब रहेको छ साथीहरू अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर रहेको छ। पक्कै पनि तपाईहरुले पनि तपाईको नोटबुकमा नोट गरिसक्नु भएको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो अथवा छ? एमा रहेको छ सालामङ्गाबाट, जुमदिनबाट, थाइल्यान्डबाट, कोलम्बियाबाट। कहाँबाट हो साथीहरू? ल तपाईको जवाफ यहाँ ओके, पक्कै पनि तपाईले चुज गर्नुभएको सही विकल्प सालामङ्गाबाट हो समावेशी शिक्षाको अवधारणा। त्यस्तै गरी 6 नम्बर प्रश्न रहेको छ साथीहरू, 15 योजना अनुसार लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 7वटा, अप्सन बीमा रहेको छ 8वटा, 5वटा, 6वटा। कुन चाहिँ सही हो एउटा छान्नु होला साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन डी 6वटा। त्यस्तै गरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ साथीहरू। प्रश्न नम्बर 7 लाई ध्यानपूर्वक हेरिदिनु होला। स्त्री र पुरुष बीचको जैविक भिन्नतालाई के भनिन्छ? 1 नम्बरमा लैङ्गिक विभेद, बीमा लिङ्गभेद, सीमा सामाजिक लिङ्गभेद, डीमा प्राकृतिक उपहार। कुन चाहिँ सही विकल्प साथीहरू छान्नुहोस् त। पक्कै पनि तपाईँले बी विकल्प छान्नु भएको खण्डमा तपाईँको सही उत्तर हुनेछ। त्यस्तै गरी 8 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा प्राविधिक शिक्षालय योजना लागू कहिले भएको हो? सन् 1880, सन् 1989, सन् 1980, सन् 1828। कुन चाहिँ सही विकल्प हो साथीहरू छान्नुहोस् त। ओके, कुन भन्नुभएको? सी भन्नुभएको। ओके, यो सी चाहिँ तपाईँको राइट एन्सर भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले टिपट गर्दै गर्नुहोला। प्रश्न नम्बर 9 रहेको 9 यस प्रकारको छ, पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? एमा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बीमा रहेको छ कार्यपूर्वक सिकाइ सिद्धान्त, सीमा रहेको छ प्रयत्न र भुलको सिकाइ सिद्धान्त र डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कुन चाहिँ सही विकल्प हो साथीहरू? यसको पुनर्बल र व्यवहारको कुरा गर्ने बित्तिकै तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नुहोला। यसको चाहिँ कार्यपूर्वक सिकाइ सिद्धान्त हो भन्ने कुरा तपाईँहरूलाई चाहिँ थाहा पाउनुहोला, म त्यही भन्न चाहन्छु। त्यस्तै गरी प्रश्न नम्बर 10मा आफूभित्रबाट कुनै पनि कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो भनेर प्रश्न आएको छ। अप्सन एमा बाह्य, अप्सन बीमा आन्तरिक, अप्सन सीमा वित्तीय, अप्सन डीमा नकारात्मक। यसको सही विकल्प हो कुन चाहिँ हो साथीहरू? यो चाहिँ इन्टरनल हुन्छ है साथीहरू, एकदम ख्याल गर्नुहोला, इन्टरनल पावरको कुरा हुन्छ यो। अब 11 नम्बर प्रश्न, विभिन्न उपकरणहरू एकैसाथ सङ्कलन हुने प्रक्रियालाई के भनिन्छ? 1 नम्बरमा पद्धति, बीमा ए नम्बरमा पद्धति, बीमा संरचना, सीमा प्रणाली, डीमा तह। विभिन्न उपकरणहरू एकैसाथ सञ्चालन हुने प्रक्रियालाई चाहिँ के भनिन्छ साथीहरू? पक्कै पनि तपाईँहरूले सही विकल्पमा चुज गर्नुभएको छ। यसको सही विकल्प हो पद्धति। 12 नम्बर प्रश्न यस प्रकार रहेको छ, युनेस्को स्थापना कहिले भएको हो? यसमा चाहिँ एकदम झुकाउने यस्तो मितिहरू चाहिँ साह्रै धेरै चाहिँ सोधिरहेको पाइँदैन, एउटा दुईवटा चाहिँ झुक्क्याएर सोध्न सक्छ। माविको अस्तिको माविको चाहिँ 22 गतेको परीक्षामा चाहिँ आएको छैन भने निमाविकोमा आउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा अलिकति तपाईँहरूले यसलाई चाहिँ ख्याल गर्नुहोला। 12 नम्बर प्रश्न, युनेस्को स्थापना कहिले भएको हो भनेर प्रश्नको जवाफमा अप्सन एमा 1995 नोभेम्बर 10, 1995 नोभेम्बर 16, 1991 नोभेम्बर 11, 1994 नोभेम्बर 28 रहेको छ। यसको सही विकल्प रहेको छ कुन हो साथीहरू? ल तपाईँको अनुमान 1995 नोभेम्बर 16 चाहिँ यसको राइट विकल्प, राइट एन्सर रहेको छ। प्रश्न नम्बर 13, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? अभिभावकलाई सचेत गराउने, विद्यालयलाई विकासमा सहयोग गर्ने, विद्यालयको चाहिँ समस्या समाधानलाई बढाउने, विद्यालयको समस्या समाधानमा सहयोग भूमिका खेल्ने। कुन चाहिँ हो साथीहरू? 13 नम्बर प्रश्नको सही जवाफ रहेको छ। यसको चाहिँ सही जवाफ चाहिँ भूमिका हुनु पर्यो भन्ने कुरा छ। 14 नम्बर प्रश्न, पेसागत विकास तालिमलाई पहिलो खण्डमा कति दिनमा तालिम सञ्चालन हुन्छ भनेको छ। यसको राइट एन्सर तपाईँले पक्कै पनि चुज गरिसक्नु भएको छ। अप्सन एमा रहेको छ 10 दिन, 15 दिन, 20 दिन, 7 दिन। पेसागत विकास तालिम चाहिँ पहिलो खण्ड पक्कै पनि 15 दिनको चाहिँ हुने गर्दछ है साथीहरू, ख्याल गर्नुहोला। 15 नम्बर प्रश्न रहेको छ, शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठा भाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्दछ? अप्सनहरू रहेका छन् पेसागत आचरण संहिता, पेसागत विकास, सिकाइ वातावरण, निरन्तर सिकाइ। 15 नम्बरको जवाफ सही जवाफ तपाईँहरूले दिनुभएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यसको राइट एन्सर चाहिँ पेसागत आचरण संहिता हुन्छ है यो चाहिँ। 16 नम्बर प्रश्न, जीवन पर्यन्त सिकाइको रूपमा प्रत्यक्ष सिकाइ कुन देशबाट सुरु भएको हो? जीवन पर्यन्त लाइफ एभर लास्टिङ अथवा लाइफ लङ है, बेलायतबाट कि अमेरिकाबाट कि जर्मनी कि फ्रान्सबाट हो, कहाँबाट हो साथीहरू? ल भन्नुहोस् त। ओके, यसको राइट एन्सर छ अब बेलायतबाट है, बेलायतबाट।
बेलायतबाट। 17 नम्बर प्रश्न, विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलाको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ? विद्यालयको भौतिक संरचना निर्माण, विद्यालयको आर्थिक पक्षमा वृद्धि, विद्यालयको शैक्षणिक पक्षमा वृद्धि, विद्यालय मानवीय पक्षमा वृद्धि। गुणस्तर भन्ने बित्तिकै केमा हुन्छ साथीहरू? गुणस्तर भन्ने बित्तिकै तपाईँहरूको दिमाग कहीँ अन्तै जानु भएन है, शैक्षणिकमा चाहिँ हुनुपर्दछ। 18 नम्बर प्रश्न, कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ? कस्तो अवस्थामा? शिक्षक सङ्ख्या कम, कक्षा शिक्षा सङ्ख्या बढी भएको अवस्थामा हो कि, अनि शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा हो कि, शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा हो कि, शिक्षक काज वा बितामा बसेको अवस्थामा? कुन चाहिँ सही विकल्प हो साथीहरू? 18 नम्बरको चाहिँ सही जवाफ रहेको छ शिक्षक सङ्ख्या कम भएको र कक्षा सङ्ख्या बढी भएको बेलामा हामीले बहुकक्षा शिक्षण चाहिँ सञ्चालन गर्न सक्छौँ। 19 नम्बर प्रश्न, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरेको छ? आवधिक योजनामा हो कि, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हो कि, विद्यालय क्षेत्र विकास योजनामा हो कि, राष्ट्रिय नीति शिक्षा नीतिमा हो? कुन चाहिँमा हो साथीहरू? सही विकल्प ल ल ल ल ल ल ल ल ल तपाईँहरूबाट के आएको छ? सही विकल्प सही उत्तर रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ यो समाजवादको कुराहरू चाहिँ राखेको छ है साथीहरू। 20 नम्बर प्रश्न, शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले शिक्षा विद्यालयको शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? राष्ट्रिय शिक्षा परिषद हो कि, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो कि, राष्ट्रिय परीक्षा बोर्ड हो कि, जिल्ला शिक्षा परिषद हो? कुन चाहिँ हो सही विकल्प? 20 नम्बरको कुन चाहिँ हो? यसको राइट एन्सर रहेको छ गुणस्तर भन्ने बित्तिकै गुणस्तरको कुरा छ होइन, यो चाहिँ ख्याल गर्नुपर्छ है हामीले। अलिकति तलमाथि भएको रहेछ। केन्द्रीकृत विद्यालय व्यवस्थामा सुशासनको राम्रो पक्ष कुन हो? अप्सन एमा पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, स्रोतको चाहिँ दुरुपयोग हुन सक्ने, प्रणालीमा माथि नियन्त्रण नरहने, उत्तरदायी र जवाफदेही पाल्दा नरहने। कुन चाहिँ हो राम्रो पक्ष? 21 नम्बर प्रश्न हो, पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने चाहिँ यसको चाहिँ राम्रो पक्ष हो। 22 नम्बर प्रश्न, नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भन्ने शक्ति प्रयोग गर्दा नेतामा डटर र अनुयायीमा डटर आवश्यक हुन्छ भन्ने भने परिस्थितिमा डटर उत्पन्न हुने गर्छ। Which one is correct? Commitment, companionship, registration, कुन चाहिँ हो ल यसको सही जवाब? 22 नम्बरको यसको चाहिँ कमिटमेन्ट हुनु पर्यो, अनि त्यसपछि कम्प्यानियन्स हुनु पर्यो, अनि रेजिस्ट्रेसन हुनु पर्यो है साथीहरू। सही विकल्प चाहिँ ए है, सिसिआर हुनु पर्यो है, सिसिआर कमिट कम। 23 नम्बर प्रश्न यस प्रकारको छ, अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजहरूलाई व्यवस्थित रूपमा राख्न र अनावश्यक कागजलाई धोल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टिगत कार्यलाई के भनिन्छ? अभिलेख भनिन्छ कि, अभिलेख व्यवस्थापन भनिन्छ कि, व्यवस्थापन भनिन्छ कि, कार्य विवरण व्यवस्थापन भनिन्छ? कुन चाहिँ हो तपाईँहरूको सही जवाब के हो? यसको सही जवाफ रहेको छ अप्सन, यसको सही जवाब यहाँ अलिकति तलमाथि पुगेछ, अप्सन सी चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन सी है। अलिकति तलमाथि भएछ, केही छैन। 24 नम्बर प्रश्न, 24 नम्बर प्रश्न चाहिँ कक्षा कोठा सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ है? योजना निर्माण हो कि राष्ट्रिय परीक्षा बोर्ड हो कि मनोरञ्जनको व्यवस्था हो कि क्षमता अभिवृद्धि हो, कुन चाहिँ हो? यसको सही उत्तर चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ यसको राइट एन्सर हुन्छ। 25 नम्बर प्रश्न, शिक्षा ऐन 2028 मा कति दफाको व्यवस्था गरेको छ? 20 दफा हो कि 22 दफा हो कि 21 दफा हो कि 19 दफा हो साथीहरू? यसको राइट एन्सर चाहिँ 21 दफा रहेको छन् है। पक्कै पनि तपाईँहरूले चाहिँ यो अलिकति यसलाई मध्यनजर गर्नुहोला। 26 नम्बर प्रश्न, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरण अपनाउनु पर्दछ? 7 चरण हो कि 4 चरण हो कि 6 चरण हो कि 5 चरण हो? ल साथीहरू, यसको राइट एन्सर रहेको छ 7 चरण चाहिँ यसको चरण रहेका छन्। 27 नम्बर प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। आर्थिक वर्ष 2072-73 देखि विद्यालय सुधार योजनामा विविध पूर्व तयारी विषयवस्तु समावेश गरिएको छ। विद्यालय सुधार योजना 5 वर्ष आवधिक योजना हो। विद्यालय सुधार योजना सहयोगी पुस्तिकामा 3 खण्ड छन्। माथिका सबै ठिक। यसको राइट एन्सर कुन होला? यो चाहिँ पक्कै पनि यो सबै ठिक छन् है साथीहरू, यो सबै ठिकमा चाहिँ लगाउन सक्नुहुन्छ। त्यस्तै गरी शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको छ? नम्बर एमा रहेको छ सामुदायिक विद्यालय तथा सरकारी विश्वविद्यालयको विकास, आर्थिक आत्मनिर्भरता, मानव संसाधन विकास, धार्मिक र सांस्कृतिक विकास। कुन चाहिँ सही उत्तर हो साथीहरू? अलिकति दिमाग लगाउनुहोस् त। ओके, शिक्षा भन्ने लगानी भन्ने त्यो मानव संसाधनसँग चाहिँ अन्तर सम्बन्ध राख्छ भन्ने कुरा चाहिँ तपाईँहरू प्रष्ट हुनु जरुरी छ है साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रिया माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ? संविधान र नियम सम्बन्धी, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी, विविध जीवन उपयोगी र व्यावसायिक सिप, माथिका सबै। कुन चाहिँ सही हो साथीहरू? यो चाहिँ तिनैवटा सही छ, त्यस कारणले गर्दा यसमा कुनै दुई मात्रै छैन। दुईवटा चाहिँ माथिको सबै भन्ने प्रश्न आउन सक्छ साथीहरू, अलिकति ख्याल गर्नु है। आधारभूत कक्षा 1-3 तहको पाठ्यक्रमको 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा बाट कहिले स्वीकृत गरेको हो? कहिले स्वीकृत गरेको हो साथीहरू? अप्सन 76 माघमा हो कि 76 पुसमा हो कि 76 माघमा हो कि 76 फागुनमा हो कि यो मङ्सिर हुनसक्छ है, मार्च भनेको मङ्सिर है। कुन चाहिँ हो साथीहरू? यो चाहिँ 76 माघमा है, माघमा 76 माघमा चाहिँ यसको राइट एन्सर हो। अब प्रश्न नम्बर 31 मा रहेको छ, पाठ्यक्रमको उद्देश्य प्राप्तिको आधिकारिक साधन तलका मध्ये कुनलाई कसलाई चिनिन्छ हैन? पाठ्यक्रमको चाहिँ उद्देश्य प्राप्तिको आधिकारिक साधन चाहिँ कुन हो? सन्दर्भ सामग्री हो कि सहयोगी पुस्तक हो कि स्रोत पुस्तक हो कि पाठ्यपुस्तक हो, कुन चाहिँ हो? गाइजहरू ल यसो साथीहरू 31 नम्बरको चाहिँ सही जवाब छान्नुहोस् त साथीहरू। यसको सही उत्तर चाहिँ पाठ्यपुस्तक है, टेक्स्ट बुक। समालोचना चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? एबिसी, बिएसी, सिएबी, डिबिए। कुन चाहिँ हो साथीहरू? यसको चाहिँ समालोचना भन्ने बित्तिकै एबिसी हुन्छ होइन। ए भनेको के हो? एन्टिसिपेसन, बी भनेको बिल्डिङ नलेज, सी भनेको कन्सोलिडेसन होइन। यो कुरा थाहा हुनुपर्छ। 33 नम्बर, क्षेत्र विकास योजना निर्माण गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो? नपर्ने चाहिँ कुन हो? क्षेत्र भ्रमण योजनाबारे छलफल, भ्रमण स्थानको पहिचान, भ्रमण योजनाको अन्तिमीकरण, भ्रमणबाट उपलब्धिको निर्क्योल। कुन चाहिँ सही विकल्प हो साथीहरू? 33 नम्बर प्रश्नको सही जवाब भ्रमण योजनाको अन्तिमीकरण है, यो थाहा हुनु पर्यो। 34 नम्बर, वाद विवाद प्रकृतिको शिक्षणमा तलका मध्ये कुन हो? तलका मध्ये कुन हो वाद विवाद प्रकृतिको शिक्षण चाहिँ? शब्दार्थ हो कि जोडामिला हो कि मूल्य सेका हो कि माथिका कुनै पनि होइन? कुन चाहिँ हो साथीहरू?
यसको चाहिँ सही जवाब चाहिँ जोडा पढाइ हो है, जोडा पढाइ। 35 नम्बर प्रश्न, शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग स्व सुधारका लागि हो भने मामिला अध्ययन के को लागि हो? के को लागि हो? सिकारीको सिकाइमा देखिएका समस्याहरू पहिचान गरी सुधारका उपायहरू पत्ता लगाउन, शिक्षकको चाहिँ शिक्षणमा सुधार ल्याउन, शैक्षणिक योजना निर्माण गर्न, सिकाइ सिद्धान्तमा प्रतिपादन गर्न। कुन चाहिँ हो साथीहरू? यसको सही जवाब हो। अलिकति लामो भएकोलाई चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रै पऱ्यो भने यो लामो भएको चाहिँ अप्सन चाहिँ राइट एन्सर हुन्छ है। त्यो प्रायः जसो त्यो सबैको चाहिँ एन्सर त्यो मिलिरहेको हुन्छ, त्यसलाई पनि अलिकति ख्याल गर्नुहोला, म त्यही अनुरोध गर्न चाहन्छु। 36 नम्बर प्रश्न, विशिष्टीकरण तालिकाको प्रयोगले तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दैन? व्यापक क्षेत्र, प्रश्नको विश्वसनीयता, मूल्याङ्कनमा एकरूपता, विषयवस्तुको ज्ञान अभिवृद्धि। कुन चाहिँ हो साथीहरू? यो चाहिँ विषयीकरण भन्ने बित्तिकै विषयवस्तुको ज्ञानको चाहिँ अभिवृद्धिमा चाहिँ यो काम लाग्दैन, यो थाहा पाउनु होला। प्रश्न विधिका प्रतिपादक को हो? किलप्याट्रिक हो कि सुक्रात हो कि अरस्तु हो कि जन डिबी हो? 37 नम्बरको यसको राइट एन्सर रहेको छ सुक्रात, दायाँ बायाँ छैन। वाद विवाद प्रकृतिको सिर्जना तलका मध्ये कुन हो? यो चाहिँ वाद विवादको यो चाहिँ मूल्य रेखा हो, मूल्य रेखा हो। बाल मैत्री विद्यालय मापदण्डमा औसत कक्षागत उपलब्धि कति हुनुपर्छ? 35, 45, 50, 60। कति हो साथीहरू? 40 प्रश्नको चाहिँ बाल मैत्रीको चाहिँ 50 हुनुपर्छ है। 40 नम्बर प्रश्न, कार्यमूलक अनुसन्धानको चरणको सही क्रम कुन हो? समस्या पहिचान, अवलोकन, योजना निर्माण, कार्य प्रतिबिम्ब, समस्या पहिचान, योजना, कार्य प्रतिबिम्ब। कुन चाहिँ यो सही उत्तर, सही विकल्प छान्नुहोस् त साथीहरू। कार्यमूलक पियर्स है, पियर्स, पियर्स, पिओर्स, यो थाहा हुनुपर्छ। पियर्स, पियर्स भन्ने बित्तिकै तपाईँको कार्यमूलक अनुसन्धानको चरणको क्रम यो चाहिँ यो है सही एन्सर चाहिँ। घटना कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? परिमाणात्मक, गुणात्मक, अनुभवजन्य अनुसन्धान, इन्थोग्राफिक अनुसन्धान कुनसँग सम्बन्धित छ? कुनसँग सम्बन्धित छ साथीहरू ल भन्नुहोस् त। घटना अध्ययन, घटना अध्ययन चाहिँ परिमाणात्मक हो कि यो चाहिँ गुणात्मकसँग है, गुणमा चाहिँ आउनुपर्छ। त्यस्तै गरी 42 नम्बर प्रश्न, अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको गुण पक्षमा सहयोग पुग्दछ। एमा सामग्री छनौट, बीमा उपयोग, सीमा शिक्षणमा सुधार, मूल्याङ्कन। कुन चाहिँ हो साथीहरू? 42 नम्बर यसको राइट एन्सर रहेको छ सी। आगमन विधिका प्रतिभाग तलका मध्ये को हो? फ्रान्सेली के हो, अरस्तु हो कि कार्थरी हो कि वेस्ट एन्ड खान हो, कुन चाहिँ हो साथीहरू? यो फ्रान्सेली है, वेकन, फ्रान्सेली वेकन चाहिँ, बेकन चाहिँ यसको आगमन विधिको चाहिँ प्रतिपादक। तलका मध्ये तत्काल मूल्याङ्कन गर्न तल विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? गुगल फर्म हो कि एमएस वर्ड हो कि पावर पोइन्ट हो कि एक्सेल हो? कुन चाहिँ हो साथीहरू? यसको चाहिँ एकदम राइट एन्सर चाहिँ गुगल फर्म है। गुगल फर्मलाई चाहिँ तपाईँको चाहिँ हामी पनि अस्ति भर्खर हामीले पनि अस्ति भर्खर चाहिँ फर्म भरेको छ नि त, 45 नम्बर प्रश्न, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाउलाई डटर बनाउँछ, सक्रिय बनाउँछ कि गुणस्तर बनाउँछ कि सहयोगी बनाउँछ, अन्तर्मुखी के बनाउँछ साथीहरू? ल भन्नुहोस् त। एक्टिभ बनाउँछ है, यो चाहिँ दायाँ बायाँ कसैले नि गर्नु पर्दैन, एक्टिभ बनाउँछ। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? एमएस वर्ड हो कि एमएस एक्सेल हो कि पावर पोइन्ट हो कि एसएस हो, कुन चाहिँ हो साथीहरू? यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है। इमेज सफ्टवेयरलाई अर्को चाहिँ यो एक्सेल चाहिँ पर्छ है साथीहरू, एक्सेल। यो चाहिँ अलिकति माथि यसरी मिलाउनु पर्ने थियो, अलिकति तलमाथि भएको छ। माछीको जाल भए चाहिँ तलको कुन मिल्छ? शिक्षक विद्यार्थी, विद्यार्थी पुस्तक, अभिभावक परामर्श, विद्यार्थी परीक्षा। बुझ्नु गरे साथीहरू, कुन चाहिँ सही हो? 47को यो सही उत्तर रहेछ विद्यार्थी पुस्तक। 350को 105 कति हुन्छ है? 350को 105 कति हुन्छ? यसको राइट एन्सर रहेको छ बी 35 है। कसरी हुन्छ? घटाउनु पर्छ है यो चाहिँ। के हो यो पर्सेन्ट होला। यो चाहिँ एकदम पजल छ, यसमा चाहिँ कुन मिल्छ भन्ने छ, अलिकति दिमाग लगाउनु पर्छ। यसको राइट एन्सर चाहिँ यहाँ के हुन्छ है तपाईँहरूलाई। यहाँ चाहिँ यो चाहिँ अलिक झिकझ्याक छ, दिमाग लगाउनु पर्ने छ। यसको आइक्यू सम्बन्धी चाहिँ क्लास म दिनेछु। एउटा व्यक्तिले आफूसँग भएको दामको 25% छोरालाई, 20% छोरीलाई र बाँकी रकम 1370 आमालाई दिएछ भने उसँग जम्मा कति रकम हुन्छ भनेर कुरा आयो भने यो चाहिँ हैन, यसको चाहिँ तपाईँको चाहिँ 25,000 को कुरा हुन्छ है। हस्, यसरी तपाईँहरूले चाहिँ आफ्नो हैन यो अबको चाहिँ यो निमावि परीक्षाको लागि हैन अझै म फेरि अझै नयाँ नयाँ प्रश्नहरू चाहिँ तपाईँहरू समक्ष ल्याउने बाचा राख्दछु र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यो अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, स्किप नगर्नुहोला भन्दै आजलाई म अर्को नयाँ सेट ल्याउने बाचाका साथ बिदा हुन्छु। हस् त, धन्यवाद।